हामीले अर्थमन्त्रीज्यूलाई शङ्काको लाभ दिएका हौँ सुरुमा। हाम्रो दलले त झन् अहिलेसम्म राजीनामा माग्ने या छानबिन गर्ने कुरा गरेका थिएन। सामान्यतया अर्थ विधेयक अलि गम्भीर र संवेदनशील विषय, बढी प्राविधिक विषय हुँदा कहिलेकाहीँ प्राविधिक एररहरू अथवा प्राविधिक कमजोरीहरू हुन्छन्। त्यसो गर्दा त्यस्ता प्राविधिक कमजोरीहरू, कमाहरू, फुल स्टपहरू, प्याराग्राफ अलिअलि तलमाथि मिलाउने, नम्बर मिलाउनेहरू हुन्छन् नै, विगतदेखि हुँदै आएका हुन्। त्यसलाई चाहिँ सकेसम्म कम गरिँदै आएको हो सिस्टम, किनभने अहिले त डिजिटल युगमा छौँ, विगतमा जस्तो हातले लेख्ने होइन, छिटो सम्पादन गर्न मिल्छ। त्यसो गर्दा त्यो प्रक्रियाहरू छ, त्यो कुरा चाहिँ हामीले बुझेका छौँ। तर चाहिँ अर्थमन्त्रीजीले आफैले संसदमै उभिएर गत वर्ष 73वटा गरिएको थियो संशोधन, यसपटक मैले 7वटामा खुलेरै करका दर हेरफेर गरेँ, के गर्छौ गरेँ मैले त, हिजोकालाई म फाइल खोलिदिन्छु भने उल्टै धम्की दिनु हो र हामी गम्भीर भएका छौँ। गल्ती भएपछि गल्ती भन्नुपर्छ, गल्तीहरू भयो भने त्यसलाई ड्यु प्रोसेस सच्याउनुपर्छ। गल्ती हुँदैनन् भन्ने कुरा होइन, तर विधेयकहरू कसरी बन्छन् भनेपछि आर्थिक विधेयकहरू अर्थ मन्त्रालय र कानुन मन्त्रालय मिलेर बनाउँछ र त्यो कतिपय संवेदनशील आइटमहरू मध्यरातमै टुङ्गिन्छन्, तर त्यो एक्लै टुङ्गिँदैन। भन्सार विभागले, आन्तरिक राजस्व विभागले लेखेर पठाउँछ, 3 महले तयार गर्छ, अरू मन्त्रालयहरू, उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालयहरूले आफ्ना सुझावहरू दिन्छ, अरू मन्त्रालयले पनि त्यो प्रोसेस गर्दै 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 केही संवेदनशील विषयहरू जो करका दर हेरफेर गर्ने असाध्यै चुहावटको खतरा हुन्छ, त्यो कुराहरूलाई अन्तिममा टुङ्गाइन्छ। टुङ्गाइसकेपछि त्यो माइन्युटहरू हस्ताक्षर हुन्छ, अर्थमन्त्री हुन्छ, अर्थ सचिव हुन्छ, राजस्व सचिव हुन्छ, कानुन सचिव हुन्छ, त्यो एक्लै गर्न पाइँदैन, डिजीहरू हुन्छ। त्यसरी चाहिँ टुङ्गो गरिन्छ र यो कुरा अर्थले टुङ्गाउन पाउँदैन। क्याबिनेटको यो बजेट भनेको, विधेयकहरू भनेको सरकारको हो र त्यो क्याबिनेटमा जान्छ र क्याबिनेटमा गइसकेपछि मन्त्री परिषदले त्यसलाई टुङ्गो गर्छ। त्यो अन्तिम गरिसकेपछि त्यसलाई लिएर बजेट वक्तव्यलाई अर्थमन्त्रीले हाउसमा पढ्ने, त्योसँगका त्यसलाई कार्यान्वयन गर्ने 5, 6, 7, 8वटा जति विभिन्न प्रकारका अर्थ सम्बन्धी विधेयकहरू हुन्छन्, त्यो विधेयकहरू संसदमा प्रस्तुत गरिन्छन्। प्रोसेस यो हो। र त्यसमा सामान्य त्रुटिहरू छ भने मन्त्रालयले यहाँ चाहिँ संसदलाई अनुरोध गरेर यति त्रुटिहरू भयो, आधारभूत कुरा होइनन्, सच्याउँछौँ भनेर कहिलेकाहीँ सच्याउने गरिएको पनि छ। तर चाहिँ यसपटक अर्थमन्त्रीले के गर्नुभयो भने विधेयक नै हेरफेर गर्नुभयो। 7वटा आइटममा मैले करका दरहरू घटाएँ बढाएँ भन्नुभयो, त्यो घटाउने बढाउन पाइँदैन, संसदले पाउँछ। त्यसपछि कहिलेकाहीँ त्रुटि भयो या आकस्मिक रूपले विश्वव्यापी अर्थतन्त्रमा फेरबदल आयो, छिमेकमा आयो भने एकै ठाउँ बसिराख्नुपर्छ, हामी देशले अप्ठ्यारो भोगेर भन्ने हुँदैन। सरकारले बहुमत होल्ड गरिरहेको हुन्छ, त्यसै सरकारलाई पनि विश्वास गरिन्छ। कार्यकारीले आवश्यक भयो भने त्यसमा सामान्य हेरफेर गर्छ, कहिले जस्तै कहिले पेट्रोलियमका, कहिले चाहिँ सुनका, कहिले सुपारीका, यस्ता सेन्सिटिभ आइटम जो छिमेकमा वारिपारी हेरफेरले धेरै असर पर्छ, त्यस्ता कुराहरू के गरिन्छ भने क्याबिनेटले गर्छ र संसदलाई जानकारी गराइन्छ। किन भन्दा सरकार आफै बहुमत होल्ड गरिरहेको हुन्छ, सरकारलाई विश्वास गरिरहेको हुन्छ, यो कानुनी प्रक्रिया हो। अब यसपटक त अर्थमन्त्रीले के भन्नु, क्याबिनेटले पास गरेर ल्याएको विधेयक पनि 16-17 पेज हेरफेर गरेकै हुँ, घटाएकै हुँ भन्नुहुन्छ, त्यो पनि कुनै चाहिँ गल्ती महसुस छैन, त्यसो पाइँदैन। जति पेज हो त्यति पेज हो, संसदले क्याबिनेटले टुङ्गाइसकेपछि म एउटा उदाहरण भन्छु। 75-76 सालतिर केपी ओलीजीको सरकारमा म पनि थिएँ, उद्योग मन्त्री मातृका यादव हुनुहुन्थ्यो। क्याबिनेटले पास गरेको कुरोलाई यहाँ चाहिँ एउटा आफ्नो पोइन्ट लिएर चाहिँ सच्याएर संसदमा पेस गर्नु, ठुलो हल्ला भएर उहाँले राजीनामा दिनुहोस् भन्दा पछि प्रधानमन्त्रीले निर्देशन गर्दा बरु सच्याउँछु भनेर त्यो विधेयक क्याबिनेटले जस्तो पास गर्यो त्यस्तै लिएर पेस गर्नुभयो। अनि मात्रै उहाँ संसद जोगिन के अरे मन्त्रीमा कन्टिन्यू गर्नुभयो। नैतिक रूपले पनि उहाँ त मन्त्री भइराख्नु मिल्दैन, किन क्याबिनेटले टुङ्गाएको कुरा एक्लै यहाँ हेरफेर गरेपछि त नैतिक रूपले पनि मन्त्री रहन मिल्दैन, या प्रधानमन्त्रीले हटाउनुपर्छ, राजीनामा माग्नुपर्छ। मैले अघि उदाहरण नै बताएँ। त्यसो हुँदा यो निकै गम्भीर विषय हो। अर्थमन्त्रीले आफैले स्वीकारेपछि ल चाहिँ उहाँले अपराध गर्नुभएको छैन अरे, गल्ती गर्नुभएको छैन भने उहाँ त त्यो त ऊ हुन्छ त, प्रक्रियाहरू अब चाहिँ सुधार भएर जान्छन्।
दिवंगत अर्थमन्त्री भरतमोहन अधिकारीजीको बजेट 67 सालमा चुहावट भयो, मिडियामा आयो, प्रस्तुत गर्नुभन्दा अगाडि बिहान पक्कै आएपछि गम्भीर विषय भयो। संसदीय छानबिन समिति भयो, त्यसले थुप्रो कुराहरू बजेट निर्माणका प्रक्रियाहरू असाध्यै वैज्ञानिक, गोप्य, पारदर्शी गर्ने ठाउँमा पारदर्शी प्रक्रिया पुरा पुरा प्रक्रिया गरेर नियमसङ्गत बनाए। त्यसपछि करिब करिब व्यवस्थित हुँदै आयो। केही बजेटहरूमा सामान्य हेरफेर हो भन्दा मन्त्रीले त राजीनामै दिनु पऱ्यो त नि, संसदको छानबिनै गर्नु पऱ्यो नि त भन्दा उहाँले त मैले त गरेका छैनौँ भन्दा भन्दै छानबिन गरेर मन्त्रीलाई राजीनामा गराइएको छ। उहाँले त मैले त 7वटा त हेरफेर गरेँ, के गर्छौ गर्छौ, म हिजोकाको फाइल खोल्दिउँ भने धम्की दिनुहुन्छ। त्यसै मैले आज भने म 2 वर्ष अगाडिको बजेट मैले ल्याएको अर्थमन्त्रीज्यू, विनम्र मेरो अनुरोध के छ भने व्यक्तिगत रूपले तपाईँप्रति मेरो सम्मान होला, तर यो त विधिको, प्रक्रियाको, नैतिकताको कुरा हो। छानबिन होस्, हामीले मागेको अहिले हो, पुरानो हो भने गर्नुहोस्। म 2 वर्ष अगाडिको बजेट प्रक्रियाको बारेमा मेरा गल्ती छन् भने छानबिन गरियोस्। म त अलिक अर्को के पनि भनेको छु भने संसदमै रेकर्ड गरेर कि त्यसमा पहिलेका सांसद कोही नराखियोस्, जुनसुकै पार्टी भए पनि, यसपटक मात्रै पहिलो पटक फ्रेस इलेक्सनबाट आएका साथीहरू मात्रै राखेर छानबिन गरौँ, जसले बजेट निर्माण पारदर्शी होस्, इमान्दारिता होस्, विधिसम्मत होस् र त्यहाँ पटक पटक यदि कमजोरी नगरेर पनि विषय उठेका छन् भने अर्थमन्त्रीहरूलाई व्यक्ति आक्षेप पनि नलागोस्, त्यसको लागि तयार हुनुहोस्। मेरो अनुरोध छ, म तयार छु। मैले संसदमै बोलिसकेँ, म तयार छु। 2 वर्ष अगाडि तयार हुनुपर्ने बाध्यता त होइन, तर उहाँले च्यालेन्ज फाइल खोल्छु भने हुनाले 3 वर्ष अगाडि पनि छानबिन गरौँ, 2 वर्ष अगाडि पनि गरौँ, यसपटक पनि गरौँ भन्ने कुरा हो। त्यो कुरा चाहिँ हाउसमै मैले रेकर्ड गराइसकेको छु आफ्नो दलको तर्फबाट। आफ्नो कुरा म चाहिँ सार्वजनिक मिडिया मार्फत पनि यहाँहरूसँग राख्न चाहन्छु। अर्थमन्त्रीज्यू, तपाईँ कार्यकारीमा हुनुहुन्छ, जनताले मत दिएको छ, विश्वास गरेको छ, तर घमण्डी हुन, अहङ्कारी हुन मिल्दैन। पत्रकारले हिजो यस्तै गर्दा त्यही कुरा ल्याएर संसदमा भन्नुहुन्थ्यो, आज पत्रकार चाहिँ पत्रु के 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 भन्ने, नेताहरू चाहिँ अर्को के के हुने, त्यस्तो हुँदैन। हिजो त्यही कुरा थियो, त्यही तपाईँको माध्यम नै त्यही थियो। हिजो तपाईँले त्यो कुरा गर्दा महान हुने, पुरानाले यसो गरे त्यसो गरे, संसदीय छानबिन भन्दा संसदीय छानबिन माग्ने सांसदहरूमाथि क्वेसन गर्ने नैतिक ऊ चाहिँ ग्राउन्ड छैन उहाँको। हिजो त त्यही गर्नुभयो हो नि। त्यसै पत्रकारहरू, मिडियाहरूले लेखेकै कुराको आधारमा चाहिँ सरकारलाई खबरदारी गर्नुहुन्थ्यो। आज चाहिँ आलोचना गर्ने बित्तिकै जवाफदेही बनाउन खोज्दा मात्रै पनि यस्तो कुरा गर्न मिल्दैन। संसदमा चाहिँ उहाँले जवाफ दिनुपर्छ, छानबिन हुनुपर्छ भनेर हामी गम्भीर रूपमा उठाएका छौँ। यसलाई निकै सिरियस रूपले लिएका छौँ। हामी पहिले शङ्काको लाभ दिएकै हो, यतिका दिनसम्म होला, प्राविधिक सामान्य कुराहरू होला भनेको हिजो खुल्लै आफै अन रेकर्ड संसदमा बोलेको हुनाले यसमाथि छानबिन हुनुपर्छ। गल्ती भएपछि उहाँलाई कारवाही गर्नुपर्छ। गल्ती छैन भने यस प्रकारका प्रश्न उठ्ने प्रक्रियाहरूलाई संशोधन परिमार्जन गर्दै आधुनिक बनाइनुपर्छ। धन्यवाद।